सरले चाहिँ मलाई भन्नुभएको थियो कि तपाईँको आफ्नो आफ्नो साइडमा बस्नुहोस्, शेखर प्रधानको चाहिँ रेनी सिजनमा तलको माथिको खलासी बटुलेर मिलेर महिनामा दुईचोटि गर्नुहोस् भन्नुभएको थियो। मैले अरुण भाइलाई भनेँ, अरुण भाइले मान्दैन मान्दैन भन्नुभयो। त्यहाँदेखि चाहिँ त्यो मैले दुईपल्ट चाहिँ रोजगारी लगाएर गराएँ र पनि मैले तान्नु सकिनँ। अब मैले एकजनाले दुईजनाको त अप्ठ्यारो हुन्छ नि त, सक्दिनँ नि त सर।
मान्नुहोस्, हामीलाई तपाईँले भन्नु पर्दैन, जसले अटेरी गर्छ वाट्सएप गर्नुहोस्, भोलिको दिनमा के कसो हुन्छ अब उनीहरूलाई राम्रो मुखले सम्झाउनु हाम्रो काम हो, मान्यो भने पुलिस गएर गर्छ। कि बाटो त उसको होइन, बाटो सार्वजनिक बाटो सबैको। फेरि कर्मचारीले तपाईँ त्यहाँबाट डिस्कस गर्न सक्नु हुँदैन, उहाँसँग फाइट खेल्नु सक्नु हुँदैन। अन्त मेन भूमिका चाहिँ तपाईँहरूलाई भन्नु चाहेको चाहिँ आफ्नो दायित्व चाहिँ मजाले निभाइदिनुहोस् भन्नु चाहेको मात्र यति नै हो। अन्त तपाईँको जुन चाहिँ सरसामग्रीहरू भएको छैन उहाँलाई लेखेर दिनुहोस्।
चाँडै दिइहाल्नु मलाई।
त्यसमा तपाईँको मेरो केही पर्छ भने म पनि उहाँ त्यहाँ रिकमेन्ड गरिदिन्छु र तपाईँहरूले उहाँकोबाट उहाँले कसरी गर्छ माथि डिपार्टमेन्टबाट निकालेर दिन्छ। अनि रङ्गित रोडमा अब धेरै कम्ती छ, अहिले यसो तपाईँले दुःख गरिदिनुहोस्। तर तपाईँहरूले जुन जुन मान्छे हाल्नु भएको छ त्यो उहाँको रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो होइन, डिपार्टमेन्टको होइन, त्यो तपाईँहरूको हो। भोलिको दिन उसले काम माग्छु काम चाहिन्छ भने चाहिँ हाम्रो नजर मुताबिकमा चाहिँ हामी त्यो काम पाएछ भने उहाँलाई हाल्नुपर्छ भनेर पनि हाम्रोबाट त्यो छैन। त्यो चाहिँ तपाईँले याद राख्नुहोस्। तपाईँहरूले मिलाउनुहुन्छ, तपाईँले एडजस्ट गर्नुहुन्छ, तपाईँहरूको जिम्मेवारी। यो चाहिँ डिपार्टमेन्टमाथि जिम्मेवारी आउँदैन, किनकि यहाँ सभासद भएकोदेखि त फेरि सबैले भन्छ, फेरि हेनतेन भनेर भन्छ, फेरि अप्ठ्यारो हुन्छ। भोलिको दिनमा त्यहाँ भ्याकेन्सी आएछ भने कसलाई हाल्नुपर्ने के हाल्नुपर्ने हामी विचार गरेर हामी त्यहाँ कुरा हाल्छौँ। अन्त जबसम्म हुँदैन तबसम्म तपाईँले अरू बेला 1 किलोमिटरमा तपाईँले कम्प्लिट हुन्छ, तपाईँहरूले बरु अलिकति गरेर चाहिँ तपाईँले तलसम्म, तल त परेन बच्चा बालीसम्म भए पनि तपाईँले क्लियर चाहिँ यसो गरिदिनुहोस्। मेन चाहिँ गिङमा छ, सबैले त्यहीँ सामान हाल्छ, बाँस काट्दा पनि त्यहीँ हाल्छ। त्यो चाहिँ तपाईँहरूले मजाले तपाईँको पक्षबाट सम्झाउनुहोस्, मानेन भने चाहिँ वाट्सएपबाट गरेर वाट्सएप गरिदिनुहोस् हामी दुईजनाको नम्बर लगेर। अनि त्यहाँदेखि हामी उहाँलाई के गर्छौँ, भोलि जेसुकै भने पनि तपाईँले नै काम गरेन भनेर मान्छेले दोषाउँछ। अनि आज बोलाउनुको औचित्य पनि त्यही हो, किनकि तपाईँहरूको गुनासो तपाईँले भोग्नु भएको कुरा अनि हामीलाई सुनाएको कुरा छ, सुनाएको कुरामा तपाईँहरूसँग एउटा अन्तर्वार्ता गर्नु अन्त एउटा बातचित गर्नु। किनकि तपाईँहरूसँग हामी यसरी बसेछौँ भने डिपार्टमेन्ट तपाईँ हामी कर्मचारी सबै हामीले यसरी बसेछौँ भने भोलिको दिन हामी तपाईँलाई काम गर्नु सजिलो पर्छ। अनि जति पनि तपाईँको बर्खामा तपाईँको रोडबाट पहिरो झर्छ, तपाईँले सबसे पहिला मलाई त्यहाँदेखि डिपार्टमेन्टलाई तपाईँले वाट्सएप मार्फत कुन चाहिँ एरिया हो कति पहिरो गएको छ त्यो फोटो खिचेर हामीलाई पठाइदिइहाल्नुहोस्। त्यहाँनिर बरु हामीले रिलिफको लागि पाल हाल्नुपर्छ या इमर्जेन्सी वर्क गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी। त्यो चाहिँ
त्यो त रेनी सिजनमा म त त्यो पठाउँछु नि, फोटो खिची हामीले।
फेरि कोही बेला अब रेनी सिजनमा अलिकति पहिरो गएको हुन्छ, सबैजना त्यहाँ धुरिनुपर्छ कोही बेला आफ्नो जग्गा छोडेर
हामी प्रायः पठाउँछौँ सर।
अब उहाँले ठिकै कुरा गर्नुभयो।
होइन, त्यो चाहिँ अलिकति मिलाउनुहोस्।
सपोज कोही बेला यसरी कभर गर्नुपर्छ बदमताम रोडको एक जग्गा गयो अरे तपाईँको त्यो जिम्मेवारी बसेर 1 किलोमिटर, त्यति बेला तपाईँ सबै 5जना आएर त्यहाँ गरिदिनुहोस् होइन। एज अ भोलिन्टियर हामी गर्छौँ।
हामी चाहिँ हजुरको बात काट्दै भने हामीले चाहिँ मैले चाहिँ प्रायः पहिल्यैदेखि रेनी सिजनमा सबैलाई बटुलेर मैले प्रायः डिपार्टमेन्ट हाम्रो एसआई हुनुहुन्छ उहाँलाई प्रायः चाहिँ म अपलोड गरिबस्थेँ।
रुम रोडमा पनि त्यही हो।
चेन पनि हाम्रो चाहिँ च्यानल भन्छ, चेन पनि यो जग्गामा यति मिटर लगभग यति यति मिटर गएको छ, यसलाई तल्लोपट्टि भयो कि माथिल्लोपट्टि भयो त्यो डल्लै नै उहाँहरूलाई म पोस्ट गर्छु।
हामी चाहिँ मिलेरै गर्छौँ।
अन्त
त्यो राम्रो हो, त्यही प्रकारले चाहिँ निरन्तर राख्नु न।
ग्रुप ग्रुप गरेर।
उहाँको के अरे दबाई पानीपट्टि राम्रो लाग्यो। उहाँ चाहिँ पाक्सन गार्डनपट्टि रहेछ, त्यो तपाईँ लजपट्टि होला, लज गेस्ट हाउसपट्टि रहेछ।
हजुर, गेस्ट हाउस।
र पनि उहाँले उहाँहरूलाई सपोर्ट हुन्छ होइन, होइन सपोर्ट हुँदो रहेछ। अब यो हो नि त एउटा मानवताको हैसियत होइन, उहाँले गर्नुहुन्छ।
म पनि पुग्छु सर, म त प्रायः पुग्छु किनभने।
तपाईँले त्यो लाइनलाई चाहिँ क्लियर गर्नुहोस्। फ्युचरमा यो बाटो राम्रो छ, मैले यति नै भनिरहेको तपाईँहरूलाई, अब सबै कुरो म भन्नु सक्दिनँ। फ्युचरको लागि राम्रो छ यो बाटो। यो बाटोले एकदमै नयाँ रूप लिनेवाला छ होइन। अब हालैको लागि मान्छेको भनाइ दुनियाँभरको छ। अब अस्ति कतिजना संस्थाले, दबाईपानी संस्था त्यहाँ हाम्रोबाट पनि अस्ति मैले पनि कतिवटा छैन जिटिएबाट अलिअलि भए पनि त्यहाँ गरिदिउँ। त्यसलाई अलिकति हामीले अलिक मेन्टेनेन्सको लागि चाहिँ हालेको लागि हामीले प्रोसेस त्यो राम्रो भइसकेको छ, त्यो हामी गरिदिन्छौँ। किनकि मान्छे चाहिँ पब्लिक चाहिँ तपाईँहरूसँग रिलेटेड हुन्छ। अनि जिटिएले कामै गरेन भन्ने कुरो हुन्छ, जिटिएले काम गर्दैछ भन्ने कुरो चाहिँ तपाईँले देखाइदिनुहोस्। यो चाहिँ तपाईँहरूको पनि दायित्व हो। हेर्नुहोस्, आज हामी यहाँको सभासद भएर पोलिटिकल लिडर होइन, आज हामी एउटा प्रशासनको हैसियतले प्रशासनिक रोलमा आइपुग्नुपर्छ। म एज अ लिडर भएर आज बोलेको छु नि, एउटा प्रशासन चलाउने व्यक्ति भएर 14 जना मध्येमा एकजना एक्जिक्युटिभ मेम्बर म पनि भएको हैसियतले गर्दामा तपाईँहरूसँग बात गरेर तपाईँहरूसँग यसरी भेटघाट गर्नु खोजेको। अन्त आइन्दादेखि यसो जाँदाखेरि तपाईँले ड्युटी चाहिँ यसो आइदिनुहोस्। छुट्टी गएको छ भने त्यहाँ तपाईँले यसो को छ सुपरभाइजर भन्छ होला होइन, उहाँलाई तपाईँले यसो इन्फर्मेसन दिनुहोस्। अन्त प्रायः प्रायः म देख्छु, प्रायः प्रायः देख्दिनँ। कमसेकम बरु हप्तामा 5 दिन चाहिँ अलिक सिरियसै खटिदिनुहोस्। सबै त सधैँ त काम गर्नु पर्दैन। तपाईँले यही हिउँदोमा क्लियर गर्छ, बर्खामा तपाईँले बनाइ खानु हुँदैन, हो कि भन्नुहोस् है। मान्छेले बिचमा त्यो तलब पाउँदैछ नि, त्यही त्योहरू भन्नु बिचमा आफूले बलुवा झारेको गिटी झारेको थाहा छैन, बाँस काटेर ढुङ्गा मुढा हालेको थाहा छैन। अन्त मेन चाहिँ अहिले नै क्लियर गरेको छ भने चाहिँ भोलिको दिन बर्खामा धेरै सजिलो पर्छ। अनि बर्खामा चाहिँ हाम्रो बाटोमा पहिरो नजाओस्, हाम्रो कसै मान्छेको घर नपुरोस्, हामी कसै घर जसले माटो झार्छ, माटो झारेको पनि इन्फर्मेसन दिनुहोस् तपाईँले। अन्त उसले बर्खामा बगाउँछ, बगाएर ढुङ्गा पोल्छ, त्यो कुरो पनि उनीहरूले हेर्नुपर्छ। किनभने हामी डिपार्टमेन्टले बाटो बनाएर हरेक दोषाउनु सजिलो छ। अहिले जिटिएले काम गरेन, अब सभासद बनायो नि त, सभासद बनायो नि, अब कम त गाह्रो छ माथि काम। आज तपाईँलाई त गाह्रो छ। आज एउटा तपाईँहरू कर्मचारी हुनुहुन्छ, तपाईँहरू कति भोगिरहनु भएको छ। हामी त इलेक्टेड भएर कति सजा पनि खानुपर्छ अहिले। 6 महिना कम त खाइसक्यो यिनीहरूलाई, 6 महिनामा के हुन्छ, कोसिस त गर्दैछु नि त, हो कि भन्नुहोस् है। अनि त्यसै कारण तपाईँलाई आज यहाँ तपाईँहरूसँग जमघट र यो भेटभाट, त्यही कारण मिनट्सहरू पनि नलिएको, तपाईँको एटेन्डेन्स उठाएर आएको। किनभने एटेन्डेन्स र फोन नम्बर उठाएको छ भने चाहिँ भोलिको दिन तपाईँहरूसँग सिधै सम्पर्क गर्नु सजिलो पर्छ हामीलाई। भोलिको दिन केही त्यहाँनिर आवश्यकता इमर्जेन्सी पर्ला, त्यतिखेर डिपार्टमेन्टको मान्छे आइपुग्दाखेरि त म त त्यहाँ पुग्नु पऱ्यो, किनभने मेरो क्षेत्र पनि पऱ्यो त। क्षेत्र परेकोले गर्दामा यो क्षेत्रमा केही पनि नहोस् भनेर चाहन्छु।
रूङडुङ टु आँपबटेको हामी खलासी जम्मा हामी 3 जना छौँ, उकेन प्रधान, कासिरिङ लेप्चा र म। त्यो बिचमा जम्मा 5 जनाको बिचमा चाहिँ 2 जना चाहिँ एकजना रिटायर हुनुभयो र अर्को एकजना चाहिँ बित्नुभयो। र जति पनि हाम्रो साइडमा चाहिँ हामी के सोचेर काम गर्दैछौँ भनेदेखि बाटो कसैको होइन, बाटो आफ्नो हो, दहीपानी क्षेत्रको बाटो हो। त्यो बाटोको निम्ति हामीले खर्चौँ, काम राम्रो तरिकाले गर्छौँ। तर विशेष गरेर चाहिँ मैले अन्दाज गर्दा चाहिँ हाम्रो इलाकामा चाहिँ झार अलिकति चिसनी हुने कारणले बेसी आउँदो रहेछ। र बिचचोटि जुन चाहिँ छ कहाँनिर भनेदेखि जिरो सरलाई थाहा होला, जिरोदेखि उताको जुन चाहिँ त्यो पर भनौँ त्यो एउटा के अरे सवाली डाँडा भन्छ, त्यहाँसम्म चाहिँ हामीलाई काम गर्नु एकदम असुविधा पर्छ। किनभनेदेखि त्यहाँ बिचको खलासी छैन। अन्त त्यहाँदेखि उता आँपबटीदेखि उताको दुईवटा साइड घट्टे टु यता आँपबटे चाहिँ हाम्रो यहाँ कासिरिङज्यू र यहाँ उगेन प्रधानज्यूले गर्छ। त्यहाँदेखि बिचमा चाहिँ हामीले के गर्छौँ भने अहिले गर्दैनौँ त्यो जिरोदेखि तपाईँको त्यो पर सवाली भन्छ, सायद सर अस्ति आँपबटे जानु हुँदा याद गर्नुभयो होला, त्यहाँ चाहिँ हामी अहिले गर्दैनौँ किनभने भ्याउँदैनौँ, यता आफ्नै साइडमा ठिकै हुन्छौँ हामी। हेर्नुहोस् है, त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ हामी रेनी सिजनमा चाहिँ मान्छे लगाएर चाहिँ काम गरिदिन्छौँ। हेर्नुहोस्, र उहाँ आउँछ, उहाँ आउँदाखेरि उहाँलाई सोध्नुहोस्, हामी सठिक काम गरेको हुन्छ, सरले पनि देख्नुभयो होला। र हामीले चाहिँ जति पनि हामी डिपार्टमेन्टली काम गर्छौँ, खलासी होस् चाहे माली होस्, आफ्नो गाउँ सफा र बाटो सफा राख्न हामी चाहन्छौँ। यो नै हामी चाहिँ किनभनेदेखि काम पाएर सरकारको पैसा त्यसो खानु त अलिकति अप्ठ्यारै छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी एकदम मिलेर काम गर्छौँ र हामीले सोचिरहेछौँ रेनी सिजनमा चाहिँ अब हेरौँ, अब जस्तो उहाँहरूले हेल्प गर्नुहुन्छ, उहाँ पाक्साङ म्याडमको हो, हाम्रो अम्बरज्यू आज आउनु भएन बिचरा, ए आउनुभएछ, उहाँहरू हामी मिलेर चाहिँ त्यसरी चाहिँ पैसा उठाएर भए पनि त्यहाँ मान्छेलाई चाहिँ काम क्लियर गर्छौँ। किनभनेदेखि बाटो सबैको हो। हेर्नुहोस्, अन्त मेरो अब भन्नु पनि साह्रै अब छैन, किनभने प्रायः हाम्रो त केटाहरू खर्च भनेको पनि मान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी साह्रै त्यो बाटोलाई चाहिँ एकदम हेलचेक्राइ गर्ने चाहिँ हामी मान्दैनौँ। यहाँ हर्सिङमा चाहिँ के छ भनेदेखि पहिला दबाई पानी क्षेत्रबाट पनि एउटा संस्थाद्वारा त्यहाँ धेरै कामहरू पनि गरेको हेर्नुहोस् सर। त्यहाँ चाहिँ के छ भने कतिजनाले बाटो थिचेको छ, बाटो एकदमै मिचेको छ, मिचेको छ।
सब बाटो मिचेर आएको।
कतिजनाले हामीले भन्दा भन्दा त्यहाँ तल कति ठाउँमा अब यस्तो साह्रो दुश्मनी पनि भयो कि गिटीहरू राखिदिन्छ बाटोको छेउमा, गाडी असुविधा हुन्छ। अब दही पानीको गाडी यति डरलाग्दो लोड आएको हुन्छ, त्यो उकालो एकदम रिक्स बोकेर आएको हुन्छ। अन्त हामीलाई पनि त्यो चाहिँ एकदमै अब अस्ति मैले यहाँ कतिजना साथीहरूसँग पनि सल्लाह गरेँ, अब त्यो चाहिँ अब पछि त्यो अब फ्युचरको कुरा हो सर, र मेरो भनाइ चाहिँ यति नै हो सर।
त्यो कभर गर्दा त केही नराम्रो त हुँदैन होइन, त्यो बाटो क्लियर रहन्छ। र त्यही प्रकारले गरेर बाटो चाहिँ हाम्रो जति पनि छ जुरिस्डिक्सनमा त्यो चाहिँ क्लियर गर्ने ट्राई गरौँ। र अब छुट्टी कसैलाई छुट्टी पायो भने 30 डेज लिगल छुट्टी पाउँछ हामीले।
लामो बस्नु पऱ्यो भने चाहिँ रिटर्नमा दिनु पऱ्यो। अब एक दिन दुई दिन त हामीलाई फोन गर्दा पनि यस भनेर अहिलेसम्म मिलाइराखेको छौँ होइन। तर मेडिकल लिभको लागि जानु पऱ्यो, कोही फ्यामिलीमा के बित्छ, कोहीको के पर्छ, लामो छ भने चाहिँ एउटा रिटर्नमा छुट्टी दिनु, त्यसलाई हामी अप्रुभ गरिदिन्छौँ है। र रह्यो औजारको कुरा होइन, त्यो अब म पनि यता आएको धेर भएको छैन र ठिकै छ। यसपालि रोडमेटहरू दुईजना छैन, हामीले कतिजना दुईजनाले लेखेर मलाई नै दिनु, यही भनेर दिनु कि म त्यसको प्रोसेस गरेर म दिलाइदिन्छु, ठिक छ। ल अरू त भन्नु छैन, त्यही हो, आफ्नो जिम्मेवारी अलिकति निभाएर बाटो चाहिँ क्लियर राखिदिनु।
एउटा कुरा के सर, हेर्नुहोस्, गर्छ हामीले दाउरा काट्छ नालीमै, आएर काठ काट्छ त्यही नालीमा, ड्रिल भत्काएर केही छैन, बाटो गइसक्यो। अन्त हामीले कति भन्नु कति कराउनु, हामी नराम्रो भइसक्यो।
ठिकै छ, मान्छेलाई बिस्तारै सम्झाउनु पर्छ। अब कतिले बुझ्दैन, त्यो थाहा छ प्र्याक्टिकली हामीलाई पनि, तर पनि जति सक्दो हामी सक्छौँ त्यति एफोर्ट त लगाउन हामी होइन, त्यति लगाउँ।
हजुर।
तंत्र मंत्र के बादशाह, भारत के जाने माने सर्वश्रेष्ठ।
गुरु खान बंगाली।
मिलेगा हर समस्या का समाधान गारंटी के साथ।